सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। हामी नेपाली किसानहरू अहिले किसानहरूले गाउँघरमा हाते ट्र्याक्टरको प्रयोग गर्दै आउनुभएको छ। अधिकांश किसानहरूले 5 एचपीको, 7 एचपीको र 9 एचपीको हाते ट्र्याक्टरहरू प्रयोग गरिरहनु भएको छ। त्यसैले अहिले नेपालका किसानहरू प्रविधियुक्त हुन त खोजिरहनु भएको छ, तर प्रविधिलाई भरपूर प्रयोग गर्नको लागि धेरै कुराहरूको समस्या छ। त्यो समस्या समाधान गर्नको लागि अहिले किसानहरूले प्रविधिलाई अगाडि बढाउन साथसाथै त्यसलाई प्रयोगमा ल्याउनको लागि धेरै कुराहरू सिक्न जरुरी छ। अहिले गाउँघरको यो भिरालोपन जग्गामा हाते ट्र्याक्टर चलाउन नै पर्यो। हाते ट्र्याक्टर चलाउनको लागि आदरणीय दर्शकवृन्द, त्यसलाई धेरै कुराको सुरक्षा अपनाउनु पर्छ। हामीले हाते ट्र्याक्टरलाई ब्याक गर्दाखेरि पछाडि सर्नुपर्छ। त्यसैले त्यो हाते ट्र्याक्टरको विभिन्न समाउने एङ्गलहरूमा साइडको लोकेसन हेर्ने ऐना पनि चाहिने देखियो। त्यो सँगसँगै अहिले हामीले यो हाते ट्र्याक्टरको गियर अगाडि बढाउने, पछाडि गर्ने, सँगसँगै निम्टोलमा ल्याउने यी प्रविधिहरू किसानहरूले सिक्न जरुरी छ। अहिले सम्बन्धित विभिन्न निकायहरूबाट हामीलाई सब्सिडीको रूपमा हाते ट्र्याक्टरहरू उपलब्ध भएको छ। हाते ट्र्याक्टरहरू उपलब्ध भइसके पछाडि त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि गाउँघरको भिरालोपन जग्गामा प्रयोग गर्नको लागि त्यसलाई सिक्नको लागि जरुरी छ र त्यो प्रविधि सिकाउनको लागि सम्बन्धित साँच्चीकै यदि त्यो सिक्न सकिएन भने यो हाते ट्र्याक्टर सञ्चालनको लागि जोखिम पनि छ, तर यसबाट धेरै हामीले फाइदाहरू लिन सकिन्छ। थोरै समयमा धेरै यसको खनजोत गर्न पनि सकिन्छ। कृषिमा प्रविधि हस्तान्तरण सँगसँगै यसलाई व्यवस्थापन गर्नको निमित्त हामी सबैको ध्यान जानुपर्ने जरुरी नै छ। त्यसैले हामी किसानहरूले अहिले सञ्चालन गरिरहेका प्रविधिलाई प्रयोगमा ल्याएर यसबाट भरपुर प्रयोग सँगसँगै धेरै आम्दानी गर्नको लागि, धेरै प्रयोगमा ल्याउनको लागि सम्पूर्ण निकायको ध्यानाकर्षण जान जरुरी छ। त्यसैले यो हाते ट्र्याक्टर सञ्चालन गर्ने क्रममा केही केही समस्याहरू आएका छन्। त्यसै गरी मैले पनि आफ्नो खेतबारीमा खेती सञ्चालन गर्दा आएको समस्याहरू मैले पनि भोगेको छु। यसै गरी आज मैले खेती गर्दा गर्दै केही समस्याहरू आएको छ। त्यसैले गर्दा यो समस्याहरू समाधानको लागि सम्पूर्ण प्रयोगकर्ताहरूले तालिम लिन जरुरी छ, सिक्न जरुरी छ र सम्बन्धित निकायले पनि यो खालको तालिम प्रविधि दिनको लागि ध्यानाकर्षण रहोस्। मैले गरेको खेती प्रणालीलाई पनि यहाँहरूले यो भिडियो मार्फत हेरेर सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। जग्गा यस्तै हो, पहाडको कान्ला छन्, भिरालो पनि छ। आज कोदो रोप्ने ठाउँमा हामी जुटेका छौँ। कोदो रोप्दा रोप्दै हामी काम गर्दा गर्दै खाजा खाने समय भएको छ। खाजा खानको लागि हाम्रो रमा म्याडमले तयारी गरिरहनु भएको छ। खाजा मेरो सुनिल बाबु छोराले लिएर आए। मेरो गाउँको सहयोगी नानी कोपिला नानीले पनि हामीलाई आज कोदो रोप्न सहयोग गर्न आएकी छन्। हामी खाजा खाने तयारी गरिरहेका छौँ। खाजा खाँदा खाँदै एउटा तपाईँहरूसँग परामर्श गर्ने भिडियो पनि बनाउँदैछौँ। यो घाँसको बारी हो। अब खाजा खानै पर्यो। आज खेतमा कोदो रोप्न झरेको। कोदो रोप्न झर्दा खाजा यस्तो मिलो। बिहानदेखिको ट्र्याक्टर जोताइमा छु। ट्र्याक्टर जोत्न नजान्दा नि धेरै गाह्रो हुने रहेछ। खाजामा सलाद भनेको थिएँ, हरियो काँक्रो ल्याइदिएन छन्। आँपको दाना पो देखाउँछन् हौ। घरको मान्छे पनि छक्क पर्नु छ। आफूलाई भोक लागिरहेछ। ए, आँपको जुस खानै पर्यो। छोरा सुनिल बाबुले पनि सहयोग गर्न खोजेको। यो 7 एचपीको हाते ट्र्याक्टर हो। यो हाते ट्र्याक्टर जोत्नको लागि त्यति सजिलो त छैन। जोत्ने क्रममा सुनिल बाबुलाई धेरै कुराहरू सिकाउन पर्ने थियो। अलिअलि सिक्दै पनि छ। सिक्ने क्रममा कहिलेकाहीँ अगाडि कहिलेकाहीँ पछाडि गर्छ। कहिलेकाहीँ अगाडि कहिलेकाहीँ पछाडि गर्नको लागि पनि सिकाउनु पर्ने नै रहेछ।
छोरोले पहिलोचोटि सिकेको, सिक्दाखेरि ल हेर्नु झन्डै लडेन। छोराले माथिबाट पल्टाएको ट्याक्टर भिरमा गएर अड्कियो। यो कान्लामा गएर बल्ल बल्ल मैले निकालेँ। सबैलाई गुहार गर्दै गरेँ, तर पनि साथीहरू डराएर आउनु भएन। मैले बिस्तारी बिस्तारी निकालेँ। अब जोत्ने क्रम जारी रह्यो। आफूले जोत्ने क्रममा पनि एउटा भिरालो परेको जग्गा, भिरालो परेको जग्गामा हेर्नुहोस् त कति कठिन छ जोत्नलाई। जोत्दा जोत्दै कहाँ अड्किएर ट्याक्टर फर्किगयो। फर्किँदा लो हेर्नुहोस् त आइहाल्यो। सुनिल बाबुले ट्याक्टर स्टार्ट गर्न खोजेको। ट्याक्टर स्टार्ट हुनको लागि पनि कठिनै छ। स्टार्ट त भयो, स्टार्ट पछाडि बिस्तारी जोत्न कोसिस गर्दैछ। अब सिक्नको लागि निकै टाइम लाग्छ, सिक्न पनि जरुरी छ। यो भिडियो यहाँहरूले हेर्नुभयो, हेरिसकेपछि सुझाव दिनुहोला। धन्यवाद।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भिडियोलाई।